अब यो मान्छेको चाहिँ 84 चोला के के भन्छन् होइन, तपाईँले त आफ्नो कलाकारितामा 300 चोला नै परिवर्तन गर्नुभयो होइन। हरेक नाटकमा चाहिँ फरक फरक तरिकाले चाहिँ जानुपर्ने, कलाकारले आफूलाई भुल्नुपर्ने होइन। थिएटरमा जाँदाखेरिको जुन तपाईँ चाहिँ के भन्छ ग्रिन रुम के भन्छ है, रुमबाट उता जाँदाखेरिको एउटा कस्तो हुन्छ अनुभवहरू अथवा आफू पात्रहरूको कुराहरू?
ग्रिन रुम। त्यो चाहिँ फेरि अनौठो हुन्छ, त्यो कस्तो मिठो अनौठो हुन्छ त्यो, किनभने हाम्रो पर्सनल लाइफलाई छोडेर एउटा व्यक्तिको एउटा एभ्री डे हुने रुटिनलाई छोडेर हामीले त्यो एउटा वस्त्र त्यो धारण गरिसकेपछि त्यो रङ्गमञ्चको त्यो सब चिजहरू हामीले एउटा अर्नामेन्ट्सहरूदेखि लिएर सबै एउटा चरित्रमा त्यो हामी धारण गरिसकेपछि चाहिँ अर्को चरित्रमा जान्छौँ, न कि त्यहाँ सरिता गिरी हुन्छ।
हजुर। सकेपछि ए हुन्छ
सरिता गिरीलाई त त्यही ग्रिन रुममै छोडेर अनि त्यो अर्को परिवर्तन भएको क्यारेक्टरमा चाहिँ चरित्रलाई लिएर हामी रङ्गमञ्चमा उत्रिनुपर्छ भनेपछि थ्रु आउट त्यो नाटकभरि चाहिँ हामी त्यो 1.5 घन्टाको नाटकमा पनि त्यही चरित्रमै बसिरहनु पर्यो।
ग्रिन रुममै। हजुर हजुर हजुर
जतिखेर हामी फेरि पछाडि आइपुग्छौँ, ग्रिन रुममा आइपुग्छौँ नि, त्यतिखेर अनौठो लाग्छ। जतिखेर हाम्रो सबै पहिरनहरू उत्रिँदै जान्छ नि, अनि त्यो ऐनामा हेर्दाखेरि ए म त सरिता नै हो भन्ने चाहिँ त्यो एक किसिमको त्यो मिररसँग चाहिँ ऐनासँग चाहिँ हाम्रो त्यो कस्तो रिलेसन हुन्छ त्यो ब्याकग्राउन्डमा।
अनि जान्छ फेरि ओरिजिनल। हजुर अनि तपाईँले यो विषयमा ग्रिन रुमको आर्टिकल पनि लेख्नुभयो होइन। ग्रिन रुमले चाहिँ एउटा कलाकारलाई अथवा एउटा वास्तविक जीवनबाट अर्को जीवन, अर्को जीवनबाट वास्तविक, अलिकति यसको चाहिँ तपाईँको आफ्नो।
यो ग्रिन रुमभित्र चाहिँ त्यही मैले भने नि, हजुरले कस्तो मजाले जोड्नुभयो यो कुरालाई।
हजुर
ग्रिन रुमभित्र चाहिँ जतिखेर हामी त्यो पछाडि बस्छौँ नि, त्यो पछाडि बस्दाखेरिको समय हाम्रो लागि चाहिँ कहिलेकाहीँ यस्तो डरलाग्दो पनि हुन्छ।
हजुर
It's like black hole क्या, त्यो ब्ल्याक होल र ब्ल्याक होलमा पनि एउटा त्यो कस्तो त्यो एउटा टाइम ट्राभल जस्तो हुन्छ नि।
हो
हामी त्यहाँभित्र बसेपछि कहिलेकाहीँ त्यो कन्डिसन, त्यो चिज, त्यो भित्रको परिवेश, एकले अर्काको आर्टिस्टहरूको त्यो हाम्रो त्यो बेलाको समय होइन, अनि त्यो चाहिँ एउटा ब्ल्याक होलको त्यो टाइम ट्राभल जस्तो लाग्छ।
हजुर
त्यो त्यहाँबाट फेरि बाहिर निस्केपछि फेरि त्यो चिजहरू त्यही ग्रिन रुमभित्रै हुन्छ, बाहिर लानु पाइएन।
त्यही। हजुर हजुर हो हो
त्यो रिस, राग, प्रेम, त्यो के भन्छ अब त्यहाँभित्रको द्वन्द्व, त्यो चिजहरूलाई हामीले त्यही ग्रिन भावुकता, त्यो हामीसँग जतिवटा हाम्रो मोसन्सहरू छन् त्यो 9वटा मोसन्सहरू हामीसँग एउटा मानवमा हुने मोसन्सहरूलाई चाहिँ त्यही ग्रिन रुममा त्यो ढोकामाबाटै छोडेर हामी बाहिर निस्किनुपर्छ भनेपछि त्यहाँ त कति रहेछ त, हामीसँग 9वटै मोसन्सहरू त्यही छ क्या।
भावुकता सबै कुरा। हजुर हो हो हजुर हजुर निस्किने हो हुन्छ।
अनि भनेपछि त हामीमा कहिलेकाहीँ द्वन्द्व पनि त्यही हुन्छ, त्यही ग्रिन रुमभित्र हुन्छ।
हजुर
कहिलेकाहीँ नाटक भएको थ्रु आउट नाटक भइरहेको हुन्छ, हुँदाहुँदै भित्र आउँदाखेरि आफ्नो प्रप्स खोज्दाखेरि अनि आफ्नो ड्रेसहरू त्यो समयमा नपाउँदाखेरि होइन भेटिँदैन नि त।
हजुर भेटिँदैन। हो
त्यसपछि ओहो अब कसले लग्यो, कसले त्यहाँ मिसप्लेस गरिदियो, कसले उठाएर, त्यसपछि त्यही सुरु हुन्छ।
हजुर हजुर
अनि कहिलेकाहीँ उठाएर लिएर आएर दिने पनि हुन्छन्, त्यही प्रेम हुन्छ होइन, मतलब लाइक एउटा आत्मीयता हुन्छ।
हजुर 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 हजुर
भनेपछि हामीसँग त्यो चिजहरू चाहिँ ग्रिन रुमको अनौठो छ सम्बन्ध हुँदो रहेछ क्या त्यो हाम्रो पात्रहरूसँग रङ्गमञ्चमा।
हजुर ए जीवनको जस्तो आनन्द अथवा जीवनको एउटा मिठासलाई त्यो दृष्टिले हेर्दाखेरि चाहिँ एज अ सरिता गिरी यो पात्रमा बाँच्नु अथवा फरक फरक पात्रमा बाँच्नु कस्तो तपाईँको अनुभव चाहिँ कस्तो छ?
हामी जीवनमा पनि धेरै पात्रहरूमा बाँचिरहेको हुँदो रहेछौँ। कस्तो लाग्छ भने मलाई चाहिँ हामी होला मैले 200-300वटा नाटक गर्ने क्रममा चाहिँ त्यो फरक पात्रहरूसँग बाँचेको छु।
हजुर
सम्झिँदाखेरि यति अनगिन्ती पात्रहरू छन्, बच्चादेखि बुढादेखि लिएर हरेक क्यारेक्टरहरूसँग त्यो हामीले निर्वाह गऱ्यौँ। तर हामी बाहिर पनि त्यसरी नै निर्वाह गरिरहेको रहेछौँ। किन बुढा मान्छेसँग बुढै जस्तो व्यवहार गर्दो रहेछौँ, बच्चासँग बच्चैको जस्तो व्यवहार गर्दो रहेछौँ, एङ्गरसँग एउटा रिसा मान्छेसँग रिसै जस्तो व्यवहार गर्दो रहेछौँ, एउटा हँसमुख मान्छेसँग हँसमुखै भएर व्यवहार गर्दो रहेछौँ।
हजुर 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 हो
भनेपछि त हामीसँग पनि त सामान्य रूपमा त हामी त त्यो व्यवहारमा त हामीले पनि गरिरहेको रहेछौँ, त्यसैलाई त लगेर उतारेको रहेछौँ रङ्गमञ्चमा।
हो हजुर हो जीवन नै त हो नि त्यहाँ पनि।
या ओ भनेपछि अघि पहिलो हजुरले सोधेको थियो जीवन के हो त सरिताजी भने जस्तै जीवन यही नै हो, यो सर्कल रहेछ क्या।
हजुर नै हजुर
यो चाहिँ हामीले गरेका जीवनका हरेक पात्र हामीसँगै छन्, त्यसै त्यही रिफ्लेक्ट हो जस्तो लाग्छ रङ्गमञ्चमा उत्रिने कुराहरू चाहिँ।
हजुर हजुर हजुर। अनि अब यो चलचित्र जस्तो रङ्गमञ्चको एउटा कुरा भयो, अब यहाँको चलचित्रको यात्राको पनि अलिकति हामी कुरा गरौँ न।
चलचित्र चाहिँ मैले एकदमै पछि पछि गएर गर्नुपर्छ जस्तो लागेर मात्रै गरे हो। किनभने म रङ्गमञ्चमा चाहिँ सुरुदेखिका दिनदेखि नै म रङ्गकर्ममै बिताउने मेरो चाहिँ त्यो चाहना हो। इभन अहिले पनि म रङ्गमञ्च बाहेक केही पनि सोच्दिनँ जस्तो लाग्छ।
हजुर
एकदमै म रङ्गमञ्च भनेपछि चाहिँ मलाई नाटक वर्षमा 4वटा गर्नु परोस्, म अरू चिज चाहिँदैन जस्तो लाग्छ।
हजुर
किनभने त्यो प्रेम नै त्यहीसँग भयो, रङ्गमञ्चसँगै प्रेम भयो, सुरुमै त्यहीँ गइयो अनि त्यो प्रेम दर्शकले दिए, अथाह दिए, अनि त्यो रङ्गमञ्चलाई छोड्न इभन मलाई 80 वर्ष जबसम्म लौरो टेकिन्जेलसम्म पनि गर्न मन धोको छ।
हजुर सँगै हो। हजुर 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 हजुर
अब फिल्मको कुरा गर्दाखेरि चाहिँ मैले एकदम लेट पछि नै मैले काम गरेको भन्नुपर्छ, किनभने मेरा दौतरीहरू सबजना सुपरस्टार एउटा एउटा ट्याग लागिसकेको थियो।
हजुर हो हो हो
थिएटरबाट जानुभएको जति रङ्गकर्मीहरू हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो वर्चस्व कायम गरिरहनु भएको छ आजको दिनमा पनि भनेपछि भोलाराज सापकोटा दाई अनि सौगात अनुप सर त हाम्रो गुरु अनुप बराल त सौगात मल्ल अनि धेरै छन् हाम्रो अहिले थिएटरका आर्टिस्टहरू।
हो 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 भोलाराम सापकोटा, भोलाराज सापकोटा अनि अनुप, हजुर, ए सौगात मल्ल, हजुर, ए चलचित्रमा, हजुर
अनि दया दाईहरू, अब यता मण्डला दया दाई, विजय बराल, नाजिर हुसेन अनि कर्मा त हाम्रो यता गुरुकुलको भइहाल्यो, अनि विपिन कार्की जो अहिले हामी सँगै काम गर्दैछौँ कर्मामा होइन, अनि कर्मा शाक्य, यी सबै गुरुकुल र अहिले जति मण्डलाको हुनुहुन्छ, जति अहिले अरू अरू थिएटरको पनि हुनुहुन्छ।
हजुर हजुर विपिन कार्की, हजुर हजुर। कति कति नाटक खेलेपछि बल्ल चलचित्रमा यहाँले सुरु गर्नुभयो?
मैले लगभग मोर देन 150 नाटक खेलेपछि मैले
ए हजुर, त्यो कुरा त्यही त चलचित्रमा जोडिएको कुरा हामी गर्दै थियौँ।
त्यही चलचित्र चाहिँ कस्तो भइदियो भनेदेखि मलाई नआएको होइन, त्यो टाइममा 17-18 वर्षको त अब भर्खरको त्यो कोपिला जस्तो र डिरेक्टरलाई खोजिरहनु हुन्छ नि त त्यतिखेर।
हजुर हो
अब त्यो बेला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, त्यो परिवर्तन चाहिँ भएको छैन त्यो सिनेरियो। अनि आइरहेको हुन्थ्यो कहिलेकाहीँ लिड रोलको क्यारेक्टरको लागि चरित्र निर्वाह गर्नको लागि आइरहेको हुन्थ्यो, तर मैले कहिले ध्यानै दिइनँ छु त्यो समयमा चाहिँ नै म, किनभने वर्षमा 7वटा नाटक त गुरुकुलमै गरिरहेको रहेछु क्या मैले, भ्याउँदिनँ पनि थिएँ क्या म नाटक गर्ने, एउटा नाटकबाट अर्को नाटक, अर्को नाटकबाट अर्को नाटक, किनभने हाम्रो त महिना बिराएर नाटक हुन्थ्यो त्यहाँ, 12 महिना हुन्थ्यो भने 12 महिनामा 6-7वटा नाटक हुन्थ्यो भने चाहिँ त्यो समय नै हुँदैन थियो।
हो हजुर हजुर हजुर
अनि नाटकै गरिरहेको छु भने त पहिला पोख्त यसैमा हुन, रङ्गमञ्चमा पोख्त भएर गएपछि न मैले पछाडि फर्किनु पर्दाखेरि पनि एउटा जग तक दह्रो हुन्छ नि भन्ने मेरो चाहिँ त्यो धारणा थियो।
हजुर हजुर हुन्छ नि, हजुर
अनि अल अफ सडन गुरुकुल बन्द भइसकेपछि चाहिँ मैले नगरेको होइन, बिचमा गरेँ, फिल्महरू पनि गरेँ अनि सानो सानो क्यारेक्टरहरू गरेँ, तर त्यो अलिक प्रभावकारी भएन त्यतिखेर, अलि साडोमै पऱ्यो ती चिजहरू।
हजुर हो
पछि चाहिँ गुरुकुल बन्द भएपछि कस्तो भयो भने ठ्याक्कै के गर्ने भन्ने कुरा भयो। अब हाम्रो त एउटा धरोहर नै भत्कियो नि त भनेपछि के गर्ने भन्दा चाहिँ त्यसपछि बल्ल मुभीतिर बढी, अब हाम्रो काम त अब जता गरे पनि रङ्गमञ्चमै गर या एउटा बिग स्क्रिनमा गर, काम त कामै हो भन्ने पनि लाग्यो नि।
हजुर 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 हजुर।
त्यसपछि मैले अब ऱ्यान्डम अहिले चाहिँ गरिरहेको छु फिल्महरू।
ए अनि मैले यहाँलाई चाहिँ यो प्रश्न खास यस मानेमा पनि सोधेँ कि यहाँको कलाकारिता मलाई लाग्छ करिब करिब 25 वर्ष चाहिँ पुगिसकेको छ, अझ बढी भएको छ
होइन, 24 वर्षबाट पुरा भयो, अब 25 लाग्छ।
पुरा 2057 सालदेखि कुरा गर्दाखेरि।
हो।
अब हामी यो 25 मिनटमा 25 दिनमा चाहिँ भाइरल हुने होइन, कलाकारितामा सबैले चिनिउन् भन्ने एउटा धैर्यता चाहिँ कम देखिन्छ क्या। त्यो अहिलेको कलाकारिताको जन्म एक ढङ्गले भइराखेको छ, त्यो त्यही ढङ्गले चाहिँ बिलाइ पनि राखेको छ। अनि यहाँको कलाकार त्यति बेला खास कलाकारिताको जन्म हुनुपर्ने कसरी हो र अहिलेको यो कलाकारिताको जुन ट्र्याक छ नि त्यो
अब यो कस्तो बोल्दाखेरि कन्ट्रोभर्सी जस्तो लाग्छ है, कन्ट्रोभर्सल हुन्छ जस्तो लाग्छ। अब नबोलौँ, त्यो भित्रदेखि हामी पनि एक किसिमको गुम्सिरहेछौँ एउटा रङ्गकर्मीको नाताले, एउटा कलाकारको नाताले।
हो।
अब नभनौँ त्यो चिजले, भनौँ त्यो चिजले धेरै मान्छेहरूलाई चाहिँ असर पर्ने रहेछ।
हजुर
कस्तो रहेछ भने होला आजभन्दा 20 वर्ष अगाडि या त्योभन्दा अगाडि हाम्रो जो सिनियर गुरु टिचर भनौँ, हाम्रो सिनियरहरूले जति काम गर्नुभयो त्यो बेलामा एउटा प्लेटफर्म थिएन, एउटा समग्र रूपमा यसरी हेर्दाखेरि प्लेटफर्म थिएन।
हो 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 हो
थियो त्यही नाच गर्थ्यो, एकाडेमी थियो, कहाँ गर्ने भन्दा नाटक त्यहीँ गर्ने भन्ने हुन्थ्यो।
हजुर हजुर
अनि त्यो बेलामा सीमित गुरुहरू होइन भएका अलिअलि गुरुहरू पनि सबै फिल्मतिर गइसक्नु भएको थियो।
हजुर हजुर
लिमिट जति हुनुहुन्थ्यो उहाँले गर्ने नाटक त्यो प्लेटफर्म जति सीमित थियो, त्यसलाई प्रमोट गर्ने ठाउँ थिएन, युट्युब थिएनन्, अनि धेरै कुराहरू थिएनन्।
हो, होइन,
त्यो बेलामा पनि सबैले हामीलाई चिनिदियोस्, सबैले हामीलाई हेरिदियोस्, हाम्रो नाटक पनि 500 जनाले होइन अब 1000ले हेरोस् भन्ने त त्यो बेला पनि लाग्थ्यो होला, पक्कै पनि लाग्थ्यो।
हो,
त्यो समयसम्म हामी आइपुग्यौँ, हामीले युट्युबसम्म हामीले हाम्रोबाट आउँदाखेरि चाहिँ त्यो अलिकति प्लेटफर्म ओपन हुँदै गयो।
हो,
मतलब भनेपछि हामीलाई त्यो चिजले पनि त अलिकति इन्करेज त गर्यो मासलाई लानको लागि।
हजुर, गर्यो, हजुर, हो,
अब अहिले त्योभन्दा ज्यादा छ। हामीलाई युट्युबले इन्टरभ्यू लिन आउँदा पनि दङ्ग पर्थ्यौँ हामी होइन, कस्तो दङ्ग पर्थ्यौँ, ओहो अलिकति मासमा जान्छ यो कुरा।
हजुर, हो, हजुर,
दङ्ग त परेकै हो नि हामी, मिडिया अलि वाइड छ, अब मिडियाले चाहिँ कभर गर्छ, पेपरमा आउँदा दङ्ग पर्थ्यो, युट्युबमा आउँदा झन् दङ्ग पऱ्यो, टिभीमा आउँदा झन् दङ्ग पऱ्यो।
हजुर, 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 हो,
भनेपछि त्यो झन् अहिले के भएको छ, अलि अलि वाइड भएको छ। अहिले त जताततै मिडिया, जताततै अहिले त मिडिया अनि भाइरल भन्ने शब्द मैले भर्खरै पनि यो एउटा आर्टिकलमा भनेको छु यो कुराहरू चाहिँ होइन।
हो, हो,
अब यो कुराले चाहिँ कहाँ लान्थ्यो भन्ने कुराको चाहिँ त्यो महत्त्व के हो भन्ने कुरा हो।
हो,
महत्त्व आजकोले महत्त्व दिन्थ्यो कि हिजो पेपरमा कटिङ गरेको कुराले चाहिँ महत्त्व दिन्छ।
महत्त्व दिन्थ्यो, हो,
आज हजुरलाई एउटा काहीँ बायोडाटा खोज्नु पऱ्यो भनेदेखि पेपर कटिङ भेटिँदैन।
भेटिँदैन, हजुर,
हजुरलाई काहीँ अप्लाई गर्न जानु पऱ्यो, यदि फर्दर म स्टडी गर्न जानु पऱ्यो भने मसँग त छ त्यो दस्तावेजहरू छन्, तर अबको जेनेरेसनले त्यो दस्तावेज पाउनुहुन्न।
हजुर, हजुर, हो, हजुर,
किन? त्यो होला टेक्नोलोजीको हिसाबले अब अर्को तरिकाले होला, तर तपाईँसँग दस्तावेज नै हुन्न भनेको अबको हजारौँ वर्षपछिको त केही पनि रहँदैन जस्तो लाग्छ।
रहँदैन, हजुर।
यो हुन्छ नि, यो अहिलेको यो चिजले चाहिँ यो टेक्नोलोजी
होइन, मान्छे लोकप्रिय हुनु, धेरैले चिनिनु एउटा कुरा भयो, तर जुन उसको कलाकारिताको गुण छ त्यो गुणभन्दा चर्चा बढी हुँदाखेरि भोलि कलाकारिता बिस्तारै सेलाएर जाने हो कि अरू हुने हो कि?
हो। यही कुरा चाहिँ
तपाईँहरूको जस्तो जुन धैर्यता हुनुपर्छ नि, कलाकारिता त एउटा साधना हो नि त।
हो, यही कुरालाई चाहिँ हामीले बहसको विषय पनि भएको छ अहिले।
हो,
हामी थिएटरको रङ्गकर्मीहरूको बहसको विषय किन भएको छ भने यो कहाँसम्म जाला भन्ने कुरा भयो। अस्तित्व मेटिनु, कला क्षेत्रको अस्तित्व मेटिनु र एउटा त्यो कला भनेको नै अबको 20 वर्षपछि रहला कि नरहला भन्नेको चाहिँ त्यो एउटा ठुलो प्रश्न भएको छ।
हो, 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 यो गम्भीर हो, हो,
किन अबको 20 वर्ष अगाडिको हामीले त्यो दस्तावेज हामीले पढ्न पाउँछौँ, अबको 20 वर्षपछि अबको जेनेरेसनले के पढ्ने, के हेर्ने, के बुझ्ने, यो चिजले चाहिँ भाइरल भएको चिज आज भर्र आगो बल्छ, भोलि फ्यास्स ढोडको त्यो आगो बलाए जस्तै केही पनि रहँदैन, खरानी पनि रहँदैन।
हो, हो,
भनेपछि अब हामी खरानी हुने हो कि काठको मुढै बाल्ने हो, त्यो फेरि प्रश्न छ त्यो।
भन्ने हो, हो। त्यो बोल्ने टोन चाहिँ अलिकति फरक भयो भने सबैले चिन्ने भए होइन, अलिकति आवाज फरक भयो भने सबैले चिन्ने भए।
सही हो।
त्यो देख्दाखेरि चाहिँ यो लामो साधना गरेको मान्छेलाई चाहिँ कस्तो अनुभव हुन्छ?
अनि त्यही त्यो चिजले चाहिँ हामीलाई चाहिँ कता कता यही चिजले चाहिँ हामीलाई चाहिँ पिरोल्ने कारण चाहिँ ओहो यो त यो भिडमा चाहिँ हामी साँच्चीकै हराउँदो रहेछौँ।
हजुर, हजुर, हो,
अनि हामीलाई पनि कस्तो भने त्यो भाइरलले चाहिँ हामीलाई पनि ला हामीले काम गरेको चाहिँ भाइरल हुने कि नहुने होला भन्ने चाहिँ इन्सिक्युरिटी फिल चाहिँ भित्रबाट चाहिँ हुने रहेछ।
हो, भइरहेछ।
अब म चाहिँ भाइरल हुन्छ कि हुँदैन भन्ने चाहिँ अब भाइरलहरूसँग चाहिँ हामी उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्न हामी जानुपर्ने भयो क्या। अब हामी त्यसरी सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ होइन।
तर यहाँहरूले आफ्नो बाटो चाहिँ छोड्नु भएको छैन है, छोड्नु भएको छैन।
हाम्रो त्यो इथिकले पनि दिँदैन, हाम्रो त्यो एउटा त्यो कलालाई त्यसरी अनि देखा जाएगा, मसँग चाहिँ यति रहेछ, म चाहिँ भन्ने यति हो, देखा जाए होइन, एक दिन त हुन्छ नै।
हो, हो, हो। अनि तपाईँहरूसँग प्यासन छ नि, छ त। हो, हो,
यो हामीले खनेको खाल्टो हो, एउटा एक थोपा हालेको थियौँ हामीले, समुद्रबाट पानी पनि हामीले ल्याएर त्यहाँनिर एउटा ठुलै खाल्टो छ, त्यो खाल्टोमा पानी भरेरै छाड्छौँ भन्ने चाहिँ त्यो 20 वर्षको फेरि ल्याउने चाहिँ त्यति तागत चाहिँ छ फेरि
हो, हो। अब बाढी आउँदाखेरि चाहिँ कहिलेकाहीँ धमिलो हुन्छ, तर बिस्तारै सङ्लो हुँदै पनि जान्छ।
हुन्छ, त्यो तैरिँदै जान्छ।
तर खुसी लाग्छ यहाँहरू जस्तो कलाकारहरूले आफ्नै गोरेटो, आफ्नै बाटो चाहिँ आफ्नै तरिकाले हिँडिराख्नु भएको छ।